संसारका सबै प्राणीहरूको उद्धारको लागि बुद्ध हुन सकोस् भनेर आज यो कथा सुनिदिनु होला। भगवान बुद्धले यहाँ प्रतित्यसमुत्पादको बारेमा बताउँदै हुनुहुन्छ। 12 वटा कडी छ यसमा। अनि पहिलो कडी चाहिँ अज्ञानता हो। मारिक पाले मारिक पाले लेतेस तेले नि नाम्से तेले मिङदाङ सुक राप्छुङ तेले किन्चे टुक्ते तेताले रिपा कुन्तु चुमर थुपे सुङ्स। यहाँ के बताएको छ भन्दाखेरि हामी संसारमा फसाउने फर्स्ट सुरुको के हो भन्दाखेरि अज्ञानता हो। अज्ञानता कस्तो भन्दाखेरि म साँच्चीकैको छु थाहा पाउनु, म साँच्चीकैको छु भनेर लिने चित्त नै अज्ञानता हो। अज्ञानता दुईवटा किसिमको छ, एउटा कर्मफललाई राम्रोसित नबुझ्ने अज्ञानता, अनि एउटा चाहिँ वस्तुहरूको अस्तित्व शून्य हो भनेर नबुझ्ने अज्ञानता, यसलाई भनिन्छ अज्ञानता है। त्यसकारण हामी अज्ञानता भएपछि के हुन्छ त, म साँच्चीकैको छु भनेर अज्ञानताले लिन्छ। म साँच्चीकै छु भनेपछि के हुन्छ त, म साँच्चीकैको छु भन्यो भने के हुन्छ, मलाई साँच्चीकै सुख चाहिन्छ, मलाई साँच्चीकै दुःख चाहिँदैन भन्ने हुन्छ। म साँच्चीकै छु भनेपछि मेरो शरीर साँच्चीकैको छ, मेरो परिवार साँच्चीकैको छ, मेरो शत्रु साँच्चीकैको छ, मैले देखेको हरेक चिज साँच्चीकैको छ भन्ने फिल हुन्छ, त्यस्तो भावना आउन थाल्छ। यो अज्ञानता हो। यो आइसकेपछि के हुन्छ त, म साँच्चीकै छु भनेपछि म साँच्चीकै छु भने मलाई साँच्चीकै सुख चाहिन्छ त, मलाई साँच्चीकै दुःख चाहिँदैन भन्ने फिल हुन्छ। अब उसलाई अरूले राम्रो गर्यो भने, अरूले राम्रो मिठो वचन बोल्यो भने साँच्चीकैको आनन्द भए जस्तो फिल हुन्छ। अरूले नराम्रो वचन बोल्यो भने साँच्चीकै दुःख पाए जस्तो फिल हुन्छ उसलाई। के हो त त्यो? के हो त्यो? त्यो के हो? अज्ञानता। अज्ञानताबाट म साँच्चीकै छु भन्ने फिल भएपछि मलाई साँच्चीकै आनन्द चाहियो, मलाई साँच्चीकै दुःख चाहिएन भन्ने फिल हुन्छ है। अब यो भावनाले गर्दाखेरि के निम्त्याउँछ भन्दाखेरि यो भावनाले नै, यो विचारले नै संसार बनाउँछ अरे। यो विचारले कसरी संसार बनायो त? जस्तै एउटा उदाहरण लियौँ, कसैले हामीलाई मिठो वचन बोल्यो भने के हुन्छ? ओहो मलाई मिठो वचन बोल्यो, आनन्द लाग्यो। अनि मनले के विचार गर्छ? ओहो यसले मलाई राम्रो वचन राम्रो भन्यो है, ओहो यसलाई त मैले राम्रै गर्नुपर्छ भनेर अनि उसलाई मिठो वचन, फेरि उसलाई मिठो वचन बोलिदिने, उसलाई राम्रो गरिदिने, उसलाई अनि मिठाई दिने, उसलाई पैसा दिने गर्छ नि। हो त्यो के हो त? कर्म। त्यसरी कर्म बन्छ अरे। आसक्तिले कर्म बन्छ कि त्यो आवाजहरूमा। अरूले नराम्रो वचन बोल्यो भने के हुन्छ? त यस्तो ठिक रहेछ, यस्तो नराम्रो रहेछ, यस्तो गति छाडेर हिँड्ने भन्यो भने कानले सुन्छ, मनमा पीडा हुन्छ। अनि मनमा पीडा भएपछि रिस लाग्छ। रिस उठेपछि के हुन्छ त? तैँले मलाई यस्तो भन्ने त को होस् र भनेर रिस उठ्छ। रिस उठेपछि के हुन्छ त? त्यो कर्म बन्छ, नराम्रो वचन बोल्ने कर्म बन्छ। त्यसकारण पहिला सुरु के भन्दो रहेछ त? पहिला सुरु अज्ञानताले गर्दाखेरि अनि मनमा राग द्वेष मोह, कि त एकदमै राग उत्पन्न हुन्छ, आनन्द लागेर त्यसलाई आसक्ति लागेर त्यसमा लाग्ने हुन्छ, कि त रिस उठेर लाग्ने हुन्छ, कि त तथस्थ के पनि थाहा नभएर लाटो जस्तो हुन्छ। हो यो तिनवटा राग द्वेष मोहले गर्दाखेरि अनि कर्म बन्छ। उसले कुनै न कुनै कर्म गर्छ, उसले कि पुण्य कर्म गर्छ कि अकुशल कर्म गर्छ, पुण्य कर्म गरेर पुण्य कर्म गर्छ कि अकुशल कर्म गर्छ है, यो दुईटा कर्म गर्छ उसले। अब यो दुईटा कर्म गर्नुलाई के भन्छ त? कर्म भन्छ। बुझ्यो? पहिला सुरु अज्ञानता भयो, अज्ञानताबाट के निम्ति हुने रहेछ त? अज्ञानताबाट कर्म बन्ने रहेछ। कस्तो कर्म? राग द्वेष मोहबाट उत्पत्ति भएको कर्म है। त्यो नभएर अनि करुणाहरू गरेर पनि त्यो कर्म बन्छ। यस कर्म बन्यो, कर्म बन्यो, कर्म पनि के कर्म बन्यो। अब त्यो कर्म बनेपछि तेस्रोमा के हुन्छ त? त्यो कर्म उसले पुण्य कर्म गरेको र पाप कर्म गरेको संस्कार चाहिँ केमा बस्छ त? अब मन उत्पत्ति हुन्छ। त्यो मनमा अहिले गरेको पुण्य, अहिले गरेको पापको संस्कार बसेको, त्यसको बानी परेको, झुकाव परेको मन उत्पत्ति हुन्छ। त्यो मन कहाँ उत्पत्ति हुन्छ भन्दाखेरि आमाको कोखमा उत्पत्ति हुन्छ। आमाको कोखमा, अनि त्यो ठ्याक्कै त्यसले त्यो आमाको कोखमा पहिलोचोटि जन्म लिने मन चाहिँ के हो त? अहिलेको पुण्य कर्म र पाप कर्मको चाहिँ संस्कार बानी बसेको चाहिँ चित्त उत्पत्ति हुन्छ आमाको कोखमा। त्यो पहिलो क्षण है। त्यो पहिलो क्षणपछि के हुन्छ त? पहिलो क्षण के हो? विज्ञान, त्यसलाई चित्त भन्छ, त्यो मन उत्पत्ति हुन्छ है, विज्ञान भन्छ त्यसलाई। अब तेस्रोमा के भन्छ त? अब चौथोमा के हुन्छ? त्यो विज्ञानबाट के उत्पत्ति हुन्छ? ठ्याक्कै त्यो मनबाट के उत्पत्ति हुन्छ? अब त्यही उसले कुशल कर्म र अकुशल कर्म गरेको जुन एउटा संस्कार बसेको छ नि, हो त्यही संस्कारबाट के उत्पत्ति हुन्छ? अब उसको नामरूप उत्पत्ति हुन्छ। नामरूप भनेको के हो त? पञ्चस्कन्ध। पञ्चस्कन्ध भनेको के हो त? नाम भनेको यहाँ संज्ञा, विषय, संज्ञा, आशय, वेदना, विज्ञान, चारवटा मन नै हो। चारवटा मनको क्वालिटी हो यो। चारवटा मनको विभिन्न पक्षहरू हो, त्यो भागहरू हो, त्यो चारवटा उत्पत्ति हुन्छ। र अनि रूप भनेको चाहिँ शरीर। यसरी मिलायो भने पञ्चस्कन्ध हो। यो पञ्चस्कन्ध चाहिँ उत्पत्ति हुन्छ है।
पहिला सुरु विज्ञान उत्पत्ति हुन्छ। त्यो विज्ञानमा चाहिँ कस्तो हुन्छ, विज्ञान भनेको मन हो, त्यसमा चाहिँ कुशल कर्म अकुशल कर्मको बानी परेको हुन्छ। त्यसबाट के उत्पत्ति हुन्छ? त्यसबाट पञ्चस्कन्ध उत्पत्ति हुन्छ। पञ्चस्कन्ध उत्पत्ति भएपछि आमा कोखमा पञ्चस्कन्ध उत्पत्ति भएपछि पञ्चस्कन्ध आमा कोखमा त्यो एक हप्ता दुई हप्तापछि शरीर बन्दै जान्छ नि, हो त्यही कुराहरू हो। पञ्चस्कन्ध उत्पत्ति हुन्छ। पञ्चस्कन्ध उत्पत्ति भएपछि के हुन्छ? त्यहाँ 6वटा षडायतन उत्पत्ति हुन्छ। छवटा षडायतन भनेको चाहिँ 6वटा इन्द्रियहरू उत्पत्ति हुन्छ। कानको इन्द्रिय, आँखाको इन्द्रिय, नाकको इन्द्रिय, जिब्रोको इन्द्रिय, शरीरको इन्द्रिय अनि मनको इन्द्रिय। यो इन्द्रियहरूले चाहिँ त्यो वस्तुहरू थाहा पाउनलाई सहायता गर्छ। जस्तै आँखाको इन्द्रियले वस्तुहरू हेर्नको लागि सहायता गर्छ, कानको इन्द्रियले आवाजहरू सुन्नलाई इन्द्रिय सहायता गर्छ। कसैको यदि यो इन्द्रियहरू बिग्रेको छ भने अन्धो हुन्छ, कानले सुन्दैन, त्यस्तो हुन्छ। 6वटा इन्द्रियहरू उत्पत्ति भएपछि के हुन्छ त? 6वटा इन्द्रियहरू उत्पत्ति भइसकेपछि अनि त्यसपछि एउटा स्पर्श भन्ने उत्पत्ति हुन्छ। स्पर्श, यो स्पर्श चाहिँ यो चित्त नै हो, चित्तको एउटा कुरा हो, चित्तको एउटा यो चित्तलाई नै स्पर्श भन्ने नाम दिएको। कस्तो स्पर्श उत्पन्न हुन्छ भने जस्तै अब आँखाले कुनै चिज देख्यो, आँखाले कुनै चिज देख्ने बित्तिकै, जस्तै आँखाले एउटा राम्रो केटी देख्यो भने आँखाले देख्यो, त्यो देख्ने बित्तिकै के हुन्छ त? यो केटी राम्री रहेछ, यो केटी कुरूप रहेछ भनेर चाहिँ पत्ता लगाउने स्पर्श उत्पन्न हुन्छ। स्पर्श भनेको मनको एउटा मन नै हो है, मनको एउटा अवस्था हो। यो केटी कस्तो कुरूप रहेछ, यो केटी कस्तो राम्रो रहेछ भनेर चाहिँ एउटा पत्ता लगाउने, थाहा पाउने चित्त उत्पत्ति हुन्छ। यसलाई के भन्छ त? यसलाई स्पर्श भनिन्छ। अब यो स्पर्शबाट के उत्पत्ति हुन्छ त? यसरी स्पर्श उत्पन्न हुन्छ भने भगवान बुद्धले भन्नुभएको छ। अब रेक्पाले नि छोर्वा कुन्जी हुन्छ। अब यो स्पर्शबाट के उत्पत्ति हुन्छ? स्पर्शबाट वेदना उत्पत्ति हुन्छ। जस्तै आँखाले केटी देख्यो नि, अब यहाँ अहिले हामी आमाको कोखमा भएको बच्चाको कुरा गर्दैछ। अब आमाको कोखमा चाहिँ उसले चाहिँ आमाले खाएको कुराहरू खाँदैछ, आमाले खाएको कुरा खाँदैछ, उसलाई त्यो खाएको कुराहरू चाहिँ यो मिठो रहेछ, यो तितो रहेछ भन्ने चाहिँ एउटा पत्ता लगाउने, एउटा थाहा पाउने एउटा चित्त उत्पत्ति हुन्छ। त्यो उत्पत्ति भएपछि के हुन्छ त? अनि त्यसपछि वेदना उत्पत्ति हुन्छ। त्यो स्पर्शबाट वेदना उत्पत्ति हुन्छ। जस्तै खाना तितो रहेछ भने थाहा पाएपछि खाना मन नलाग्ने, दुःख लाग्ने, दुःख उत्पत्ति हुन्छ मनमा। यदि त्यो खाना चाहिँ एकदम मिठो छ भने के हुन्छ त? मनमा आनन्द आउने हुन्छ। हो, त्यसलाई वेदना भनिन्छ, वेदना उत्पत्ति हुन्छ। पहिला चाहिँ तितो नमिठो, मिठो पत्ता लगाउने मन उत्पत्ति हुन्छ। त्यो पत्ता लगाउने बित्तिकै अनि मनमा त्यो तितो छ भने त्यसबाट भाग्न कोसिस गर्ने दुःख उत्पत्ति हुन्छ मनमा, त्यसलाई के भन्छ त? वेदना भन्छ। मिठो रहेछ भने पनि आनन्द लाग्ने वेदना उत्पत्ति हुन्छ, सुख दुःखको वेदना उत्पत्ति हुन्छ भनेको। अब यो वेदना उत्पत्ति भएपछि के हुन्छ त? छोर्बी सिले सेपा चुमर। अब यो वेदनाबाट के उत्पत्ति हुन्छ त? यो वेदना कहाँबाट उत्पत्ति भयो? सुख दुःख वेदना अहिले हामी खानाबाट उत्पत्ति भयो नि, खाना खाँदाखेरिको उत्पत्ति भयो नि, इक्जाम्पल दिँदाखेरि उदाहरणको लागि। अब त्यो खानाको त्यो तर्फबाट उसलाई सुख दुःख उत्पत्ति भएपछि अब त्यो कुरामा के हुन्छ त? उसलाई तृष्णा जाग्छ अरे। वेदनाबाट तृष्णा उत्पत्ति हुन्छ अरे। तृष्णा भनेको के हो त? ओहो यो मिठो खाना फेरि पाए हुन्थ्यो, ओहो यो नमिठो रहेछ, यो नखाए, यसबाट नखाए हुन्थ्यो भन्ने त्यस्तो फिल, त्यस्तो एउटा मनमा उत्पत्ति हुन्छ। हो यो खाना पाए हुन्थ्यो, फेरि पनि खाना पाए हुन्थ्यो, ए यो फेरि पनि नखान पाए हुन्थ्यो, यो वाक्क लाग्यो भने त्यस्तो खालको चाहिँ एउटा तृष्णा उत्पत्ति हुन्छ। अब यस्तै भनेर बसिरहेको हुँदैन, तर यस्तै खालको चाहिँ एउटा हुन्छ, यस्तै खालको खाना पाए हुने, खाना पाए हुन्थ्यो, फेरि पनि खाना पाए हुन्थ्यो मिठो, नमिठोलाई फेरि पनि भाग्न पाए हुन्थ्यो। त्यसरी चाहिँ वेदना के चाहिँ तृष्णा उत्पत्ति हुन्छ। तृष्णा कस्तो तृष्णा त? सुख फेरि पनि पाउन पाए हुन्थ्यो, दुःख फेरि पनि भोग्न नपाए हुन्थ्यो भन्ने भावना तृष्णा हो। अब यो तृष्णाबाट के उत्पत्ति हुन्छ भने यो तृष्णाबाट भव उत्पत्ति हुन्छ अरे, भव होइन, तृष्णाबाट के उत्पत्ति हुन्छ? तृष्णाबाट सेले लेनपा केबर ग्युरुस भने मतलब यो तृष्णाबाट अब उपादान उत्पत्ति हुन्छ। उपादान भनेको थाहा छ? तृष्णाबाट उपादान उत्पत्ति हुन्छ अरे क्रम। अब उसलाई के उत्पत्ति अहिले के भएको थियो? सुख फेरि पनि पाइदिए हुन्थ्यो, मिठो खाना खाएर सुख फेरि पनि पाइदिए हुन्थ्यो, नमिठो खाना नपाए हुन्थ्यो जसबाट म दुःखबाट भाग्नु पर्यो, दुःख त्यो नपाए हुन्थ्यो। पाउने इच्छा र त्याग्ने इच्छा। तृष्णा भनेको इच्छा, कस्तो इच्छा? सुख पाउन पाए फेरि सुख पाउन पाए हुन्थ्यो भन्ने तृष्णा, फेरि दुःखबाट मुक्त हुन पाए हुन्थ्यो भन्ने तृष्णा, पाए हुन्थ्यो भन्ने इच्छा हो, त्यो इच्छा तृष्णा हो। जब यो तृष्णा बढ्दै बढ्दै जान्छ नि अनि उपादानमा परिणत हुन्छ त्यो मन। त्यसपछि त्यो मन, त्यो तृष्णा गर्ने मन नै उपादानमा परिणत हुन्छ। उपादान कस्तो हुन्छ भन्दाखेरि यस्तो खालको हुन्छ। अब अहिलेसम्म तृष्णाले सुख पाइदिए हुन्थ्यो, सुख पाउने इच्छा जाग्यो नि उसलाई, सुख पाए हुन्थ्यो, दुःख नपाए हुन्थ्यो भन्ने इच्छा जाग्यो नि, हो त्यो इच्छा नै बढ्दै गएपछि के हुन्छ त? त्यो सुख पाउनको लागि उसलाई अब मरिमेट्न खोज्छ क्या ऊ, होइन मैले यो सुख पाउनै पर्छ, होइन मैले यो दुःख मैले त्याग्नै पर्छ, मैले यो सुख पाउनै पर्छ, यो दुःखबाट म चाँडै भाग्नै पर्छ, यो मिठो खाना मैले पाउनै पर्छ, अनि मैले यो नमिठो खाना म त्याग्नै पर्छ, म त्यो भाग्छु, त्यसो खान्न त्यो भनेर चाहिँ एउटा एकदम तीव्र इच्छा जाग्छ अरे, तीव्र इच्छा, त्यसलाई उपादान भनिन्छ। तृष्णा के हो त? खाना पाए हुन्थ्यो, मिठो खाना पाए हुन्थ्यो, त्यसले सुख हुन्थ्यो, नमिठो खाना नपाए हुन्थ्यो, त्यसले दुःख हुन्छ, त्यो नखाने भन्ने इच्छा जाग्छ नि, त्यसलाई तृष्णा भनिन्छ। जब त्यो उपादानमा त्यो धेरै बढ्दै जान्छ, उपादानमा परिणत हुन्छ। उपादान भनेको होइन यो मिठो खाना हो, म यसलाई पाउनै पर्छ, यो नमिठो खाना हो, यसलाई म त्याग्छु नै भनेर चाहिँ त्यसमा के त बढी आसक्ति हुन्छ अरे के। छोटकरीमा भनेको चाहिँ उपादान भनेको एउटा एक प्रकारको आसक्ति, मिठो खाना मैले पाउनै पर्छ भन्ने आसक्ति, दुःख यो नराम्रो खाना मैले छोड्नै पर्छ भन्ने आसक्ति, त्यसो आसक्ति अथवा भनौँ त्यो गर्नै पर्छ, त्यो पाउनै पर्छ, त्यो सुख मैले पाउनै पर्छ, त्यो दुःख मैले त्याग्नै पर्छ भन्ने उपादान, त्यो उत्पत्ति हुन्छ है। त्यो उत्पत्ति भएपछि के हुन्छ त? त्यसपछि धेले सिपा सिले केवाइन्स, धेले सिपा भनेको त अब त्यो उपादानबाट के उत्पत्ति हुन्छ त? त्यो उपादानबाट फेरि भव उत्पत्ति हुन्छ। भव भनेको फेरि त्यो अहिलेको म सुख पाउनै पर्छ, मैले दुःख मैले त्याग्नै पर्छ भन्ने एउटा भावना आयो नि, हो त्यो भावना बढ्दै बढ्दै गएपछि के हुन्छ त? अब भव उत्पत्ति हुन्छ। भव उत्पत्ति भनेको त्यो उत्पत्ति हुँदै हुँदै गएपछि होइन मैले जसरी पनि यो सुख पाउनै पर्छ, मैले जसरी पनि यो दुःख त्याग्नै पर्छ भन्ने भन्दा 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 त्यो यति चरमसीमा पुगेपछि के हुन्छ त? अब ऊ संसारमा जन्मिन तयार हुन्छ। अब यो संसारमा जन्मिनको लागि, आमा कोखबाट निस्कनको लागि ऊ तयार हुने अवस्थालाई चाहिँ भव भनिन्छ। त्यो पनि एउटा चित्त हो। म सुख पाउनै पर्छ, जसरी पनि पाउँछु, म दुःख त्याग्छु भनेर जब उसको त्यो उपादान एकदम बढ्दै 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 जान्छ नि, त्यसपछि उसले जन्म लिन नजिक नजिक पुग्छ। ओ त्यो जन्म लिन नजिक नजिक पुग्दाखेरिको एकदम म सुख पाउनै पर्छ, दुःख त्याग्नै पर्छ भन्ने भावना अन्तिम चरणसीमा पुग्छ नि, हो त्यसलाई भव भनिन्छ। त्यो भव भएपछि के हुन्छ त? त्यो भवमा चाहिँ ऊ जन्म लिन तयार हुन्छ। अब ऊ जन्म लिन तयार भइसक्यो, अब त्यसलाई भव भनिन्छ है। अब त्यो भवबाट के हुन्छ? सिले केवलास। ओ अब त्यो भवबाट के हुन्छ त? जन्म हुन्छ। त्यो भव भइसकेपछि एकदम सुख पाउने, एकदम दुःख पाउने त्याग्ने इच्छा प्रबल एकदम बढिसकेपछि के हुन्छ त? अब त्यहाँबाट के हुन्छ त? सिले केवल आउँछ। अब उसको आमा कोखबाट बाहिर निस्किन्छ, अब ऊ जन्मिन्छ। आमा कोखबाट बाहिर निस्किँदा उसलाई जन्म भनिन्छ। आमा कोखबाट ऊ निस्किन्छ भनेपछि उसको जन्म हुन्छ आमा कोखबाट, अब जन्म हुन्छ। अब जन्म भएपछि के हुन्छ भन्दा केवा यो न्याङ्गेन नागा त। अब जब उसको जन्म हुन्छ नि, जन्म भएपछि के हुन्छ त? अब उसलाई पीडा हुन्छ। ऊ जन्मिसकेपछि नमरुन्जेलसम्म उसलाई पीडा हुन्छ, न्याङ्गेन पीडा हुन्छ। ना भनेको बिरामी पनि हुन्छ, गा भनेको बुढो पनि हुनुपर्छ। ऊ जन्म लिएको हुनाले नि उसलाई पीडा भयो, ऊ जन्म लिएको हुनाले ऊ बिरामी भयो, जन्म लिएको हुनाले ऊ बुढा पनि भयो। द्वेपे फौँदा छिबे जिक्सोकी, त्यति मात्र होइन, उसले चाहेको कुरा पुग्दैन, उसले इच्छा गरेको कुरा पुग्दैन त्यहाँ। त्यसकारण द्वेपे फौँ, जन्म लिइसकेपछि सबै कुरा उसको पुरा हुँदैन, त्यो के हो त? द्वेपे फौँ, इच्छा पुरा नहुने नै दुःख हो। छिबे जिक्सोकी दुङ्गल फुम्बो सिन्धु छेजुङ देश केवा गाबे दिउन। त्यति मात्र होइन, अब ऊ जन्मिसकेपछि के हुन्छ त? अन्तमा ऊ मर्नु पनि पर्छ, ऊ मर्नु पनि पर्छ। छिबे जिक्सोकी, अब ऊ मर्नु पनि पर्छ र त्यो मर्नु पर्ने पनि के हुन्छ त? जन्मेपछि उसको पीडा हुन्छ, आफूले चाहेको कुरा पुग्दैन, बुढो हुनुभयो, रोगी हुनुभयो र अन्तमा ऊ मर्नुपर्छ। यस्तो कुराहरू जन्म भइसकेपछि के हुन्छ त? मरण जस्तो जिक्सोकी दुङ्गल फुम्बो सिन्धु छेजुङ देश, यसरी मरण जस्तो भयानक ठुल्ठुलो दुःखहरू, अति नै भयानक दुःखको स्रोतहरू, दुःखको स्कन्धहरू उसले ठुलो भोग्नुपर्छ। त्यसकारण केवा गाबे दिकुन गाबो, यदि कोही व्यक्तिले यो अज्ञानता, संसारमा जन्म लिन बाध्य बनाउने अज्ञानता, म साँच्चीको छु भन्ने भावना, आत्मा साँच्चीको छ भन्ने भावना, जबसम्म यो म साँच्चीको छु भन्ने पकड उसमा भइरहन्छ नि, त्यो पकडले उसको कर्म बनाइदिइरहन्छ, विज्ञान बनाइदिइरहन्छ, नामरूप बनाइदिइरहन्छ, षडायतन बनाइदिइरहन्छ, स्पर्श बनाइदिइरहन्छ, त्यसपछि वेदना बनाइदिन्छ, त्यसपछि तृष्णा बनाइदिन्छ, त्यसपछि उपादान बनाइदिन्छ, त्यसपछि जन्म भव बनाइदिन्छ, त्यसपछि भवपछि जन्म बन्छ, जन्मपछि अनि बिरामी रोगी हुँदै ऊ मर्नुपर्ने। यसरी 12 वटा कडी चाहिँ उत्पत्ति हुन्छ। त्यसकारण जो व्यक्तिले सब राम्रोसित अभ्यास गरेर अज्ञानता त्याग्छ नि, पहिलो कडी अज्ञानता नै त्याग्छ नि, त्यो व्यक्तिको यो 12 वटा कडी हुँदैन। 12 वटा कडी नभएपछि यो संसारमा जन्मिनु पर्दैन। जन्म नलिएपछि के हुन्छ त? ऊ संसारमा फेरि फेरि पनि मर्नु पर्दैन। अनि मरेर फेरि उसमा अज्ञानता नभएको हुनाले ऊ फेरि पनि जन्म लिनु पर्दैन। त्यसकारण संसारबाट मुक्त हुनको लागि यो 12 वटा कडी चाहिँ बुझ्नै पर्छ। त्यसकारण यो गुम्बाहरूको बाहिर भवचक्र, त्यसमा 12 वटा कोठा देखाउँछ नि छेउछेउमा, अब यही हो।